आज हामी दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको जीवनी ल्याएर उपस्थित भएका छौँ। हामीले देख्छौँ खेलाडीको मैदानमा राम्रो खेलेको, तर हामीलाई थाहा छैन त्यति राम्रो कसरी खेले, त्यहाँसम्म कति सङ्घर्ष गरे। हामीले उनीहरूको भावुक बनाउने जीवनी ल्याएर उपस्थित भएका छौँ। अब सुरु गरौँ उनको जीवनी। अन्तर्राष्ट्रिय मिडियाले बारम्बार दोहोऱ्याएर केही नेपाली क्रिकेट खेलाडीको नाम आउँछ भने थिउन् दिपेन्द्र सिंह ऐरी, यसका स्पष्ट दुई कारण छन्। पहिलो, सन् 2023मा हाङचाउमा एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध उनले बनाएको 9 बलको अर्धशतक अनि कतार विरुद्ध एसएससी मेन्स प्रिमियर कपमा एकै ओभरमा लगातार 6 छक्काको प्रदर्शन। यी यस्ता दुई दुर्लभ कीर्तिमानी हुन् जुन न त भङ्ग हुनेछ न त कसैले तोड्न सक्नेछ। त विश्व क्रिकेटमा सधैँ अमर रहने दुई कीर्तिमान हुन् अनि नेपाली क्रिकेटले पाएका सबैभन्दा अब्बल दर्जाका अलराउन्डर पनि हुन् उनी। उनको ब्याट बोल्छ, उनको बलिङले चमत्कार गर्छ अनि फिल्डिङको उनको प्रदर्शन गजब हुने गर्छ। नेपाली क्रिकेट इतिहासमै पनि उनी दोहोऱ्याएर आउने नाम हुन्, किनभने जति बेला नेपाल नेदरल्यान्ड्स विरुद्ध सन् 2018मा पहिलो वानडे खेलेको थियो त्यस बेला एक दिपेन्द्र पनि हुन्। सुरुवाती दिन कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलचौरका दिपेन्द्र त्यहाँ खेततिर क्रिकेट खेलेर हुर्केका हुन्। नेपाली क्रिकेटमा सुदूरपश्चिमको योगदान ठूलो रहेको छ। यो क्षेत्रमा नेपाली क्रिकेटमा 101 खेलाडी दिएको छ, त्यसमै एक हुन् उनी। घरेलु क्रिकेटमा आफ्नो छाप सुरुवाती दिनमै छाउन सफल रहे पनि उनलाई आफ्नो वास्तविक पहिचान बनाउन भने केही समय लाग्यो। बाक्लो चर्चा पाएको भने सन् 2016मा हो, जति बेला U19 Asia cup Sri Lanka विरुद्ध उनले राम्रो प्रदर्शन गरे। त्यस खेलमा नेपाल पराजित रह्यो, तर दिपेन्द्रले 99 बलमा 90 रन बनाए। त्यसमा 9 चौका र 1 छक्का सामेल थियो। यो त्यही प्रदर्शन थियो जसले उनलाई नेपाली राष्ट्रिय टिममा प्रवेशका लागि बाटो खोलेको थियो। सन् 2017मा आइसिसी विश्व क्रिकेट लिगमा केन्या विरुद्ध घरेलु मैदानमा तत्कालीन कप्तान पारस खड्का उपस्थित रहे। उनलाई एपेन्डिक्स भएको थियो। नेपाली टिमका लागि यो धक्का थियो, तर त्यसै कारण दिपेन्द्रले भने भाग्य खुलेको थियो। त्यो टिमबाट डेब्यू गर्ने क्रममा उनले 56 बल खेलेर 19 रन बनाए। केन्या विरुद्धको दोस्रो खेलमा भने उनले आकर्षक 62 रन बनाए। त्यसपछि त के चाहियो र, उनी लगातार टिममा परिरहेका छन्। सन् 2017मा नेपाल U19 Asia कपमा भारतलाई 19 रनले पराजित गर्दै ऐतिहासिक र दुर्लभ जित निकालेको थियो। त्यस जितका लागि नायक दिपेन्द्र पनि हुन्। उनले त्यसमा 88 रन मात्र बनाएका थिए र 4 विकेट पनि लिएका थिए। नेपाली घरेलु क्रिकेटमा उनी नयाँ पुस्ताका खेलाडीमध्ये उत्कृष्ट कप्तान पनि हुन्। उनकै कप्तानीमा नेपालले भारत विरुद्ध त्यो जित मात्र हात पारेको थिएन। उनकै नेतृत्वमा सन् 2019मा सिआइबी अत्तरियाले धनगढी प्रिमियर लिग पनि जितेको थियो। सन् 2023मा उनको नेतृत्वमा पुलिसले नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण पनि जितेको थियो। पुलिसले सन् 2024मा उनकै नेतृत्वमा प्रधानमन्त्री कप जित्यो। यस्तै नेपाल T20 Lumbini stars जित्दा पनि उनी नै कप्तान थिए। नतोडिएको विश्वास। सन् 2018मा आइसिसी वनडे विश्वकप छनौट प्लेअफमा दिपेन्द्रले पपुवा न्युगिनी विरुद्ध 50 रन बनाउनुका साथै 4 विकेट पनि लिए। त्यसै प्रदर्शनमा टिकेर नेपाल विजयी रह्यो र नेपालको ओडिआई मान्यता पक्का रह्यो। सन् 2019देखि 2021सम्म उनको प्रदर्शन धेरै उल्लेखनीय रहेन। सन् 2019मा उनी उपकप्तान पनि भए। त्यस लगत्तै खेलाडीको नेपाल क्रिकेट सङ्घ क्यानसँगको विवादमा दिपेन्द्र फसेर उपकप्तानको जिम्मेवारी गुमाएका थिए। त्यही बेला ज्ञानेन्द्र मल्ललाई पनि कप्तानीबाट हटाइएको थियो। उनको प्रतिभा र योग्यतामा कसैको शङ्का भने थिएन। उनीमाथि सबैको विश्वास थियो, त्यो कहिले पनि तोडिएन। सन् 2012मा उनले फेरि नेपाली टिममा पुनरागमन गर्दै आइसिसी 2020 विश्वकप छनौटमा शानदार प्रदर्शन गरे। तर नेपाल सेमिफाइनलमा युएई हार्दा विश्वकप खेल्ने सपना पुरा हुन सकेन। त्यही वर्ष उनले पपुवा न्युगिनी विरुद्ध 105 रनको शतकीय इतिहास पनि खेले। यो उनको अन्तर्राष्ट्रिय करियरको पहिलो शतक रह्यो। मलेसिया विरुद्ध पछि उनले 2020 क्रिकेटमा पनि शतक बनाए। त्यति बेला उनले 2119 रन बनाएका थिए। त्यसपछि त उनले पछाडि फर्केर हेर्नु परेको छैन। सन् 2023मा नेपाली राष्ट्रिय टिमको प्रशिक्षकमा मोन्टी देसाई आएपछि उनको खेल जीवन अझ अगाडि बढ्यो। उनी वनडे क्रिकेटमा मध्यमबाट फिनिसरमा पुगे। यसै क्रममा उनी आइसिसी वरीयताको शीर्ष 10मा पुगेर यस्तो उपलब्धि चुम्ने पहिलो खेलाडी बने। को हुन् सन्दीप लामिछाने, जसले इतिहास रचे? अब हामी सन्दीप लामिछानेका कुराकानी गर्नेछौँ।
सन्दीप लामिछानेको जन्म विक्रम सम्वत 2057 श्रावण 18 गते बुधबार स्याङ्जाको टोल पोखरीको आरुचौरमा एक मध्यमवर्गीय परिवारमा भएको। सन्दीपका बुवा चन्द्रनारायण लामिछाने भारतीय रेलवेमा कार्यरत रहेका बेला सन्दीपलाई भारत पढाउने गरेका थिए। सन्दीपले बुवासँगै भारतमा बसेर कक्षा 5 सम्मको अध्ययन गरेका छन्, जुन पछि नवलपरासी आएर क्रिकेट खेललाई निरन्तरता दिए। सन्दीपको क्रिकेट सबैप्रति परिवारलाई थाहा भएपछि नवलपरासी छोडेर चितवन उठाए। त्यसपछि सन्दीपले चितवन क्रिकेट एकाडेमीबाट एक खेलाडीको रूपमा आफूलाई चिनाउन थाले। राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दशानायकेले नारायणगढ क्याम्प चौरको भ्रमण सन्दीपको क्रिकेट करियरको टर्निङ पोइन्ट बन्यो। कोचले त्यस्तो आश गरिरहेका थिएनन्, तर सन्दीपलाई आफ्नो क्रिकेट प्रतिभा देखाउनका लागि छानियो। त्यसमा युनाइटेड टिममा सूचीबद्ध भए। त्यस यता सन्दीपले उमेर समूहको क्रिकेटमा मात्र होइन, राष्ट्रिय टिमबाट र घरेलु क्रिकेटमा समेत आफूलाई अब्बल प्रमाणित गर्न कुनै कसर बाँकी राखेका छैनन्। लामिछानेले नेपालबाट नामिबिया, बङ्गलादेश, पाकिस्तान तथा आयरल्यान्ड जस्ता देशहरूविरुद्ध राम्रो प्रदर्शन गर्दै गएका छन्। 2 वर्षअघि युनाइटेड विश्वकप क्रिकेटमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक गरेपछि नेपाली स्पिनर सन्दीपको चर्चा विश्वव्यापी बन्यो। एसोसिएट टोलीबाट सम्भावना बोकेका खेलाडीको उदयका रूपमा अन्तर्राष्ट्रिय मिडियाले सन्दीपलाई अस्ट्रेलियाले महान क्रिकेटर सेब वार्नसँग तुलना पनि गरे। त्यसयता राष्ट्रिय टिमबाट खेल्दै आएका लामिछानेको करियरमा अर्को कोसेढुङ्गा बनेको छ आइपिएलमा entry. Bangladesh Premier League, Pakistan Premier League लगायतका प्रतियोगिताको अक्सनमा समावेश भए पनि बोली नलागेका सन्दीपलाई विश्वकै ठूलो डोमेस्टिक क्रिकेट लिगको फ्रेन्चाइजी टोली दिल्ली डेयर डेभिल्सले 20 लाख भारूमा आफ्नो बनाएको थियो। उनको बेस मूल्य नै 20 लाख थियो। सन्दीप आइपिएलमा छनौट भएपछि नेपालमा क्रिकेट प्रेमी हर्ष विभोर भएका थिए। सन् 2016मा बङ्गलादेशलाई भएका आइसिसी युनाइटेड विश्वकप क्रिकेट डेब्यू गरेका सन्दीपको सिनियर टोलीबाट पहिलो खेल भने नामिबिया विरुद्ध थियो। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्धको सन् 2016को सेप्टेम्बरमा उनले डेब्यू गरेका थिए। अस्ट्रेलियाली क्रिकेट टोलीका पूर्व कप्तान माइकल कर्लाक समेत सन्दीपको बलिङ शैलीमा फ्यान भएका थिए। कर्लाककै निमन्त्रणमा सन्दीपले अस्ट्रेलियामा स्थानीय लिग खेल्ने अवसर पाएका थिए। त्यस्तै हङकङमा भएको प्रतियोगितामा उनी कर्लाकसँग एउटै टिमबाट खेलेका थिए।